जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट हामीलाई हेरिराख्नुहुने विश्वभरिका हाम्रा प्रियजनहरूमा, प्रेमीजनहरूमा, अब हामी वैशाख मासको कृष्ण पक्षको एकादशी जो अति नै महत्त्वपूर्ण रहन्छ, जुन एकादशी हो, एकादशीको नाम हो वरुथिनी एकादशी। यो एकादशी कहिले पर्दछ, यसको तिथिमितिको बारेमा, कुन देशमा कति गते कुन तारिकमा रहेको छ अनि यस दिन कुन नामले भगवानको सेवा पूजा आराधना गर्नुपर्दछ, कसरी व्रत आराधनाहरू गर्ने, यस बारेमा हामी कुराकानी गर्दैछौँ आजको बसाइमा। अब हामी कुरा गरौँ यस एकादशीको दिनको तिथिमितिको बारेमा। 2082 सालको वैशाख महिनाको 11 गते बिहिबार हो। 2025 अप्रिल महिनाको 24 तारिकका दिन वरुथिनी एकादशी व्रत रहेको छ। यस दिन लोकतन्त्र दिवस पनि हो। एकादशी तिथि 12 घडी 6 पलाको छ नेपालको सूर्योदय अनुसार, यानि कि बिहान 10:23 सम्म एकादशी तिथि छ, उपरान्त द्वादशी छ। एकादशी नेपाल, भारत, भुटान लगायत हामीले यसै दिन एकादशीको व्रत गरिरहेका छौँ। 24 तारिकका दिन वैशाख महिनाको 11 गते सबैको एकै दिन परेको छ। अमेरिका र क्यानाडामा हुनेहरूले भने एकादशी यहाँहरूले 23 तारिकको एकादशीको व्रत गर्नुहुनेछ। अरू देशहरूमा भने 24 तारिक नै एकादशीको व्रत गर्नुहुनेछ। अब एकादशी तिथिको जुन श्राद्ध गर्नुहुन्छ उहाँहरूलाई पनि म जानकारी गराइहालौँ। एकादशी जो वैशाख मासको कृष्ण पक्षको एकादशी तिथि श्राद्ध गर्दै हुनुहुन्छ भने 10 गते नै यहाँहरूले गर्नुपर्ने हुन्छ। किनभने 11 गते बिहिबारका दिन 12 घडी मात्रै भएको हुनाले 12 घडीलाई तिथि श्राद्धको लागि, एकोदृष्टि श्राद्धको लागि लिँदैन। यस कारणले गर्दा एकादशीको तिथि कसैले आफ्नो बुबा आमाहरूको श्राद्ध गर्दै हुनुहुन्छ भने यहाँहरूले 10 गते बुधबारकै दिन गर्नुपर्ने हुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउँ। अनि सँगसँगै प्रदोष व्रत पनि गर्नेहरू हुनुहुन्छ धेरैजना। प्रदोष व्रत भने 12 गते शुक्रबारका दिन प्रदोष व्रत रहेको पनि म जानकारी गराउँछु। त्यस पछाडि गएर आमाको मुख हेर्ने दिन औँसी पर्दछ र निसी बार्ने, हलो बार्ने औँसी, आमाको मुख हेर्ने औँसी भने 14 गते हो। 14 गते आइतबारका दिन पर्दछ। हामी छुट्टै भिडियो पनि यस विषयमा राख्नेछौँ। अब हामी कुरा गर्दैछौँ एकादशीको व्रत पूजा आराधना कसरी गर्ने। वैशाख मास चलिरहेको छ अनि कृष्ण पक्षको एकादशी हो। वैशाख मासका एकादशी उत्तम रहन्छ, किनभने नयाँ वर्ष पनि हो, मेषको सङ्क्रान्ति पनि हो। अर्को कुरो के छ भने एकादशीका दिन बिहिबार पर्यो भने अति नै महत्त्वपूर्ण रहन्छ भगवान विष्णुको पूजा उपासना आराधना गर्नको लागि। त यस पटक भने 11 गते बिहिबारका दिन, एकादशीका दिन बिहिबार पनि परेको छ। भगवान विष्णुको भक्ति पूजा आराधनाको लागि अति नै महत्त्वपूर्ण रहन्छ। हामीले नवरात्रिको व्रत, शिवरात्रिको व्रत, रामनवमीको व्रत, जन्माष्टमीको व्रत, यसबारेमा त धेरै व्रतको बारेमा सुनेका छौँ, व्रत आराधनाहरू गर्छौँ। तर त्यसमध्येमा पनि यो एकादशी व्रत चाहिँ सधैँभरि 15 दिनमा आउने एकादशी सर्वश्रेष्ठ हुन्छ। अझ यो वैशाख महिनामा आउने एकादशी दुवैवटा एकादशी, चाहे कृष्ण पक्षको होस् अहिले र अब आउने शुक्ल पक्षको होस्, महत्त्वपूर्ण रहन्छ। र जो व्यक्तिले, जो भक्तहरूले, साधकहरूले एकादशीको व्रत गर्दछन् भने कन्यादान गरेको, गौदान गरेको, सुवर्ण दान गरेको, सारा तीर्थहरूमा स्नान गरेको फल एकादशीको दिन विष्णुको भक्ति आराधना व्रतले पनि प्राप्त हुन्छ। यस कारणले गर्दा पनि 15 दिनमा आउने एकादशीको महत्त्व छ। अब वैशाख मासको कृष्ण पक्षको एकादशी वरुथिनी एकादशी हो। यस एकादशीका दिन कसरी भगवानको सेवा पूजा आराधनाहरू गर्ने, भक्तिभाव गर्ने, यस विषयमा कुरा गरौँ। सर्वप्रथम बिहान प्रातःकालीन समयमा उठेर स्नान गर्ने। स्नान गर्दै गर्दा याद भएसम्म भगवानका केही मन्त्रहरू अथवा वरुथिनी एकादशीको दिन म स्नान गर्दैछु, वरुथिनी एकादशी आज भगवानको सेवा पूजा आराधना गर्नेछु। सारा नदी, तीर्थ, गण्डकी, गङ्गा सबै नदीहरूलाई सम्झेर घरैमा स्नान गर्ने। गङ्गाजलहरू छन् भने घरमा राखेका ती गङ्गाजलहरू मिसाएर पनि स्नान गर्न सकिन्छ। र स्नान गरिसके पछाडि चोखा कपडाहरू लगाएर भगवानको सेवा गर्नेहरूले, पूजा गर्नेहरूले शालग्राम, गोपालजी, लड्डु गोपाल, शिवलिङ्ग, घरमा विभिन्न देवी देवताहरूका मूर्तिहरू विराजित गराएर प्रत्येक दिन सेवा गर्नेहरूले भने भगवानलाई गङ्गाजल, शुद्ध जल अथवा भनौँ पञ्चामृतहरूले विशेष गरेर स्नानहरू गराउनु पर्दछ। भगवानको अगाडि पहेँला फुलहरू छन् भने अर्पित गर्ने, पहेँला फलहरू अथवा सिजनका जुन फलहरू छन् विशेषपूर्वक भगवानलाई अर्पण गर्ने। र भगवानलाई धूप दीप नैवेद्य यी सम्पूर्ण कुराहरू गरेर विष्णु भगवान शालग्राम हुनेहरूले विशेष गरेर तुलसी पत्र, तुलसी मञ्जरी, तिलद्वारा भगवानको विष्णुको पूजा आराधना गर्ने, यानि कि लड्डु गोपालको, रामजीको विशेष गरेर कुन मन्त्रले भन्दा वैशाख महिनामा मधुसूदन भगवानको ओम श्री मधुसूदनाय नमः यो मन्त्रले भगवान विष्णुलाई तिलार्चन गर्न सकिन्छ, फल चढाउन सकिन्छ, फूल चढाउन सकिन्छ। हुनेछ ओम श्री मधुसूदनाय नमः। यसले पाप नाश भएर भगवानका चरण कमलमा भक्ति जाग्नेछ, सबै मनोकामनाहरू परिपूर्ण हुँदैछन् वैशाख महिनामा मधुसूदन भगवानको नामले पूजा गर्नाले। यस दिन भगवानको सेवा पूजा आराधना गरिसके पछाडि भगवानको अगाडि धूप दीपहरू बलेको ठाउँमा भगवानको अति प्यारो नाम ओम श्री मधुसूदनाय नमः यो मन्त्रको 108 पटक जाप गर्ने। अझै धेरै भक्तिभाव बालगोपालहरू लड्डुगोपालहरू राख्नु भएको छ भने मधुराष्टकम हजुरहरूलाई थाहा होला। मधुराष्टकम भगवानलाई आफ्ना पूजा कोठामा गोपालजीको अगाडि, शालग्राम भगवानको अगाडि पाठ गर्न सक्नुहुनेछ। मधुराष्टकम पाठले उन्नति, प्रगति, सद्भक्ति, भगवानको चरण कमलमा प्रीति पनि लाग्नेछ। सँगसँगै अनि व्रत गर्ने व्रतालुहरूले फलाहारहरू खाने, जलहरू खाने, दुध दहीहरू लिएर व्रत लिने र दिनभरि फलाहारहरू ग्रहण गर्न सकिन्छ। यदि रोग छ, तमाम औषधिहरू खानुहुन्छ भने व्रतमा खाने फलाहारहरू, कन्दमूलहरू, फापरका रोटीहरू अथवा तपाईहरूलाई जुन नित्यप्रति लिँदै हुनुहुन्थ्यो भक्तिभावपूर्वक फलाहारका चिजहरू खान सक्नुहुनेछ। एकादशीको व्रत गर्नेहरूले निष्ठापूर्वक भक्तिपूर्वक एकादशीको पुरै व्रतको फल पाउनेहरूले भने अन्नलाई परित्याग गरिदिनु पर्नेछ। चामल खान मनाइ छ, भगवानको भक्ति गर्ने, साँझ बिहान आरती गर्ने, भगवानको अगाडि प्रार्थनाहरू गर्ने र यस प्रकारले एकादशीको व्रत गर्ने, ब्रह्मचर्यको व्रतको पालना गर्ने, केश नकाट्ने, नङहरू नकाट्ने, लसुन प्याज माछा मासुहरूदेखि दूर रहने, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनलाई भगवानको चरण कमलमा आफ्नो अफिस, आफ्ना जागिर, कार्यधन्दा जहाँ गए पनि भगवानका चरण कमलमा लगाइराख्ने एकादशी व्रत सर्वश्रेष्ठ हुन्छ। अब यो एकादशीको महात्म्यको कथा भने यसै दिन एकादशीकै दिन बिहान हामी राख्नेछौँ। यहाँहरूलाई तिथिमितिको जानकारी गरायौँ र एकादशीका दिन गरिने भगवानको पूजापाठ भक्तिहरूको बारेमा पनि हामीले जानकारी गरायौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। वैशाख मास अनि भगवान मधुसूदनको प्यारो मास वरुथिनी एकादशीको हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना। म कुबेर सुवेदी अहिलेलाई बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।